ऐतिहासिक रूपमा उद्घाटन भयो, तर काम अहिले पनि बाँकी छ। अहिले हामीले जुन इन्ट्रान्स पोइन्ट हो, गेट हो, मूल प्रवेशद्वारको गेटै बनाउन बाँकी छ। त्यसकारण अहिले हामी सञ्चालनमा केही समय ल्याउँदैनौँ। त्यसको बाँकी पार्टहरू जस्तो यसको गार्डन बनाउन बाँकी छ, हिजो उद्घाटनको लागि हामीले बनायौँ, त्यो गार्डन बनाउन बाँकी छ। त्यो सँगसँगै माथि हामीले पाटी बनाउन बाँकी छ, जो एउटा ऐतिहासिक पाटी त्यो हात्तीको पछाडिपट्टि रहेको छ, त्यो ऐतिहासिक पाटी बनाउने भनेर हामीले प्रतिबद्धता जनाएका थियौँ, त्यो बनाउन बाँकी छ। र त्यो सँगसँगै हामीले केही पार्टहरू रानीपोखरी विस्तार गर्ने गरिकन योजना अगाडि बढाएका छौँ। त्यसकारण चरणबद्ध रूपमा काम अगाडि बढिरहेको छ। तत्कालै हामीले पहिला जुन सोचका साथ अगाडि बढेका थियौँ त्यो कामलाई केही काम सम्पूर्ण नभएसम्मको लागि सर्वसाधारणलाई व्यापक रूपमा प्रवेश गराउन दिएनौँ। तर अहिले कोही जान चाहन्छ, हेर्न चाहन्छन् भने निषेध गरेका छैनौँ। त्यो पहिला काम नै सकाउँ, काम सकिसकेपछि त्यसको व्यवस्थापन काठमाडौँ महानगरपालिकाले व्यवस्थित साथ गर्नेछ। रानीपोखरी विस्तार योजना पहिलादेखि नै थियो। जस्तै म वडा अध्यक्ष हुँदा केशव विस्तार मेयर हुँदाखेरि पनि हामीले रानीपोखरी विस्तारको क्रममा यतातिर रहेको अहिले जहाँ हामीले शान्ति पार्क भनिरहेको छौँ त्यो पार्कमा विभिन्न भवनहरू, त्यो भवनहरूलाई भट्काएर हामीले त्यहाँ पार्क बनाएका छौँ। अहिले हामीले जुन शान्ति पार्क भनेका छौँ त्यो शान्ति पार्कलाई पनि रानीपोखरी एउटा अभिन्न अङ्गको बनाउँछ। अहिले शङ्खधर उद्यान हामीले बनाएका छौँ, जसलाई पहिला रत्न पार्क भनिन्थ्यो, त्यसलाई पनि गाभ्ने गरिकन हामीले योजना बनाएका छौँ। त्यसको पूर्वी भाग जहाँ त्रिचन्द्र कलेज छ त्यसलाई पनि उहाँहरूसँग पनि कुरा गरेर त्यो क्षेत्र पनि विस्तार गर्ने र प्रहरीको आयुक्त कार्यालयलाई पनि अन्त्य उपयुक्त ठाउँमा विस्थापन गरेर त्यो क्षेत्रलाई विस्तार गर्ने र बिस्तारै त्यहाँसँग त्यो यो खुल्ला मञ्च हुँदै अगाडि बढ्ने किसिमको हाम्रो योजना छ। सबै एकै फेजमा हुँदैन। त योजना हामीले छलफल गराएर विभिन्न चरणमा छलफल चलाइसकेका छौँ। पहिलो चरणको चाहिँ पोखरी हो, दोस्रो चरणको चाहिँ त्यो पोखरी वरिपरिको भाग शान्ति वाटिका र त्यहाँको त्रिचन्द्र कलेज आयुक्त कार्यालय हामी सुन्छौँ। त्यसपछि आएर यो खुल्ला मञ्चसम्म जान्छौँ, त्यसपछि अर्को ठाउँमा हामी जान्छौँ। यसरी चरणबद्ध रूपमा रानीपोखरीलाई खुल्ला क्षेत्रको रूपमा विकास गर्ने र त्यो चाहिँ एउटा रमणीय र काठमाडौँको मात्र सिङ्गो देशको मुटुको रूपमा त्यो रहेको ठाउँ र त्यो वरिपरि धेरै होटेलहरू छन्। हाम्रो चाहना भनेको बेलुकातिर आएर होटेलमा बसेर त्यहाँ यसो रमाइलो गर्न आउने, तपाईँ हामी पनि भेट्नु पर्ला त्यहीँ रानीपोखरी आउन, त्यहीँ बसौँ, त्यहाँ डेलोमा बसौँ, त्यहीँ बसेर छलफल गरौँ, त्यहाँ शीतलता पनि ल्याउँ र त्यहाँको आनन्द पनि लिएर बस्ने गरिकन हामी योजना बनाइरहेका छौँ। त्यसैले पहिलो चरणको अलिअलि सकिन लाग्यो, पोखरी सक्यो तर पोखरी वरिपरिको घेराहरू बनाउन बाँकी छ, प्रवेशद्वारै हाम्रो बनाउन बाँकी छ। त्यस कारण त्यसलाई क्रमिक रूपमा हामी अगाडि बढिरहेका छौँ।